तिनवटा चाहिँ
बाहिर
एउटा मुढाले न नानी यहाँ राख्ने अनि दिदीभाइ खायो।
अनि चारवटा मुढा खा त हौ,
सब बसिरहेको छ।
अरू चाहिँ कहाँ छ मुढा?
त्यसो भए समातेर खाऊ।
चम्ची किन चाहियो होला? चाहिँदैन।
यो दालको पनि खान्छौ आलुहरू? यता चाहिँ नदेखाउनु मेरो उयो छ।
खोर्सानी सब
नखोल्नु न टोपी भने चाहिँ जाडो
यता हेर न हौ, यता हेर भिडियो बनाउँदै हुन्छ।
जाडो भएर
पछि के अरे सम्झना बिर्सना हिँडेपछि।
जुठो भयो होला एउटा।
करारै मर्छ जस्तो लाग्यो।
कुन
यो
यहाँ अघि पकाउँदा पकाउँदै झरेको थियो कि ल बोकेर कुदो पकाएको त खाँदो रहेछ नि त, काँचो पो नखाएको त।
अहिले मासु खाँदैन, उयो पो खाँदैन, त्यो टाउको।
खाऊ गुलियो छैन क्या यताको रोटी खान त खानुपर्छ। अनि अहिले बरु
म त एउटा त खाएँ,
अन्त कहाँ जुठो हालेको त सबै मासु दलेर
उयो खान्छ नि।
खाएको चाहिँ मन
खान्छु म।
रोटी मासु।
अरूले क्या।
किन नबोलेको तिनजना चाहिँ?
रोटी र मासु खाँदै मिठो रहेछ।
तिनजना त बोल्दैन नि त।
रोटी
रोटी पनि आजको त पुरै सेतो हो,
अस्ति सबैले पिठोको रोटी भन्दै साँच्चै पिठो के रहेछ, चामलको क्या, चामल कुटेर पिठो बनाएर रहेछ, मलाई थाहै थिएन।
सेतो नि सेतो।
आजको त साँच्चै सेतो हो, त्यही भएर मैले पोल्दा पोल्दा अल्छी लागेको राखिदिएको।
आजै रोटी सेतो छ म भन्दा, चामल कुटेर पिठो बनाएर रोटी बनाएर होइन त।
यस्तो छ रोटी त, यस्तो छ।
खानु।
सबैभन्दा राम्रो रोटी चाहिँ हो
सेप वाइज
साथी हो। यो रोटी को कसको यस्तो छ यो कमेन्ट गर्नलाई।
स्मल।
तपाईँहरूलाई यस्तो बनाउन आउँदैन होला, सिक्ने भए कन्ट्याक्ट गर्नुहोस्।
यस्तो यस्तो खालको रोटी चाहिँ बनाउनु सिक्नुलाई यस्तो
खाने भात नखाने
यसलाई छुट्टै राख्नु।
त्यो अस्तिको स्मल थियो नि, छुट्टै।
अचार चाहिँ बनाइएन। मनोज कहाँ गयो?
बेङ्गलोरतिर उयो पुदिनाको
के खानु?
कहाँ हराएर मनोज?
सँगै हुँदैन।
हराएको हराएकै गर्छ। तिमीले खाँदैनौ यो आलु र बोडी?
खानु सबै।
ल
आलु बोडी
मैले दुईवटा खाएँ, रोटी भयो।
राजमा हो।
ल
सम्झी सम्झी
सबैजना देखिरहेको छ यहाँबाट। यो
धेरै मेरो बेइज्जत नगर्नु है यहाँ।
अचम्मको रोटी भएछ साथी हो यो।
हेर्दै खाम खाम जस्तो।
हो ठ्याक्कै ठ्याक्कै नै हो, ठ्याक्कै।
ल काले
अचम्म लागेको छ मलाई नि रोटी देखेर है।
अचार चाहिँ बनाइएन।
जाडोमा खानुपर्ने रोटी।
अहिले मौसम बिहा भनेको
ल ल ल
अन्त पारिजातको पातहरू खाएर सुतिस् भने घाँटी ठिक हुन्छ। के गरेको त्यसले च्याइ
कसले?
त्यसले बोटुकामा हेर्छ अनि
कसले
युकेशले
उसमा
लतपत थाप त।
भयो भाषामा राख्नु नि भयो।
घाँटी दुखिरहेको भन्दैछ
घाँटी
उसले जगमा पानी न
घाँटी।
भात भात खान दिनु नि योगेशलाई,
बलिसक्यो त टोकेर खाइदिनु।
हजुर छ
भात खान दिनु नि, दिनु।
हो त रोटी निकाल्दा नानी, म त्यसैमा भात पस्काइदिन्छु यसलाई।
चिसो भएछ।
किन यस्तो रोटी झन् खानु भनेको
खाऊ न कहिले काहीँ मिठो मिठो र म नटकटका नै हुन्छ।
त्यो कालो हेटौँडामा सब घर घर भत्कायो।
बाटो बनाउनु भन्छ।
हेटौडामा घर भत्कायो अरे किन?
त्यो बाटो बनाउनु लाग्यो होला नि,
बाटोमा भएको घरहरू
त्यसो भए त बाटो त बिग्रेको छ क्या हो।
बाटो बाटोमा बनाएको छ, अनि बनाएकोहरू सबै
अनि हाइवेले भेटा चाहिँ सबै तोड्यो नि।
सब मान्छे बौलाएर
किन बौलाएको?
अनि घर भत्काइन्छ
कति खान्छस् भाइ भात त?
त्यो त्यत्रो दुई तिन तले पाँच छ चार पाँच तले घर नाम्दा खुसी हुन्छ।
अनि कसले बाटो मिचेर बनाउनु? हामीले जस्तो भित्र किन्नुपर्छ न बाटोले भत्काउँछ।
अड्काएछ यसले
ए हरामखोर बाहिर बाहिर गएको अड्की
अड्कायो।
अचार चाहिँ थिएन है नानी आज, तिलगौरा पनि सकिगयो अलिकति त। समाप्त भाइ।
के त्यो के हान्न एक
उही यस्तो घाँटीमा यत्रो अड्काएछ हौ कालीले,
निस्किहाल्छ नि।
त्यो
यस्तोमा यत्रो बुक्का बनाएको छ।
एक हान्नु भएर
हान्न एक ट्याग भन्छ।
मैले
हान हान
कपडाको बाटो
यसरी।
टक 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 हान्न घाँटीमा
मलाई टोक्छ
टोक्छ। रोटीको रोटीलाई हान्न, रोटी डह्रो होला।
तेल निकालेर फ्याँकी, अघि फ्याँकी गएँ।
आम्मा कत्रो आदमी भएको त मासु।
लु खा त्यति।
हान्दिनँ यसको,
तेरो बिरालो तैँले केयर गर्न हान्न भन्छु त।
रोटी मात्रै खाने होइन त तपाईँ?
अँ हान हान
ए के खाना नआउनेहरूले खाना दिनु
अब त योगेश नभएपछि खासी मासु पनि पाक्दैन त यो घरमा।
पाक्छ।
भयो मलाई त नखानु
मिठो भएन त कि क्या हो?
त्यही भएर यस्तो दिनु लाग्दैन।
छैन हौ, मिठै छैन।
अनि त्यही हो मासु खान खोज्ने।
त्यो घाँटीमा होइन कि दाँतमा अल्झेको क्या त्यो, यस्तो साइडको पछि दाँतमा हड्डी त्यो हो क्या।
निकालो
ल बाहिर
खेदाइँदैन त, निकालो त।
अहिले सुन
अचार खान्छस् अलिकति?
गइहाल्यो न।
उयो राजमाको सब्जी हालिदिउँ दाल।
गयो
उसलाई मासु भएपछि चाहिँदैन, के गर्नु र केही चाहिँदैन। खामै खामै रोटी खामै। तर अस्तिको जस्तो मिठो भएन त रोटी।
मलेसियाको भाइ पल्लो छेउमा यो इटालीको डन
मलेसियाको भाइको टाउको मुख त देखाएको छैन, अनुहार त देखेको छैन,
जाडो छ नि त।
जाडो छ कपालका। हेर्नु है यसले कपाल कति काटेको छ, म देखाइदिन्छु।
अघि मैले हेरेको
निधारै छोपिराख। उहाँ जाने बित्तिकै काट्नु पर्यो भने भाइ पैसाको नाश।
न
एक महिना बाहिर जानु भेटिन्छ, काट्नु त पर्छ नि त।
मगर काट्नु पर्दैन हौ।
अँ कलेजमा दिन्छ नि।
नेपाल कस्तो कहाँ हुन्छ हौ?
अँ होटलमा पुरा उयो सेभ गरेर हिँड्नु पर्दैन।
के हो
ओ मेना मेना र पल्लो भाइ।
लु है अघि देखाए एक्स्ट्रा राख्नु भन्नुहुन्थ्यो, हाल्नु खाम आधा रोटी।
मलाई दिनु भात
लु पसेर खाएन नि, म रोटी खान्छु।
पल्लो छेउको नानी ब्याचलर
तिमी
उतैपट्टि हुन्छ दिन्न, खान्न बरु भातै
दिनु न पक्र आउ नानी आऊ।
गाह्रो अनि।
आफू चाहिँ खान नपाउनु, कमसेकम खा मम्मी म दिन्छु भन्ने बुद्धि त कहिले आउँछ? भात पस्किएर बस्न सकिँदैन। यो सब्जी त आफै खाए तर नाच्दै हिँड्छ खानेकुरा।
अनि त्यही भएर त यताबाट हुन्छ र पसिदिनु भनेको त।
हटा भन्न सकिँदैन।
मलाई बित्नु होला नि, खाने कि नखाने थाहा छैन मलाई त।
तिमीहरूलाई त के भएको छ र? जसरी भए पनि खुवाएकै छु।
राँगाले दिनु नि।
जाडोमा तातो तातो रोटी खायो भने जाडो हट्छ साथी हो। ठिक छ त नि?
ठिक छ।
तेरो नामको जस्तो कपाल बनाएछ।
के बनाउँछ अरे?
तेरो नाम
खोइ त्यो सब्जी हाल्नु थोरै, अलिक राम्रो राम्रो, ए नराम्रो हाल्दा नि बिरालो दिइहाल्छ। ऊ त्यो रस पनि हाल्नु नि रातो।
एउटा खाएको कहाँ गएको छ?
मलाई चाहिँ
अस्ति पनि थिएन, भन्ने बेला आउने हुँदैन।
त्यो त अचम्मै त
नुन लागेको छ यसमा।
लागेछ। त्यो मनोले के मतलब छैन नि,
छैन हौ, हिजो त खोइ कहाँ चाहिँ खाइदिन्छ कि जस्तो लाग्यो।
तिम्रो घरमा भन्नु
त्यसलाई त
भनिदिइराखेको,
घरको भात पनि मतलब छैन, कहीँ मतलब छैन।
भनिदिएको छ त,
के भन्नु
बिहान खान्छ त्यसलाई।
फोन पनि उठाउँदैन भन्दैथ्यो। अनि
म छक्क पऱ्यो।
फर्काउनै पर्छ त,
अन्त हर्काउँदा
घर पठाइदिनु नि।
खोइ काले फेरि अड्काइयो। खोइ
हड्डी खाँदैन कालीले।
कहाँ छ बिरालो?
त्यो दिदीले पनि यता छोरो झारे
ल क्या
दिदीले झारेको होइन, झार्न त यसले झारेको हो, तर यस्तो हुन्छ भनेर के थाहा हो, हामीलाई पढेर राम्रो हुन्छ भन्ने सोचले झारेको थियो नि यसले।
माथि पाहाडमा पढेको त्यतिखेर मास्टर डिग्री पढेर पनि बिए पास गरेर छचरी पाउँछ
लास्ट इयरमा सारेपछि यस्तो भयो है। बोर्डिङमै भएको भए त यस्तो साथी पनि हुँदैन थियो यस्तो धेरै।
नानी आफ्नो मन हो कि म कहाँ छु, म कसरी हिँड्नुपर्छ भन्ने चाहिँ
है। फेरि हो
सङ्गतले कहिले पनि बिग्रिँदैन नि मान्छे। सङ्गत सबैको गर्नुपर्छ।
अनि सँगले पनि बिग्रिन्छ।
तातो रस खानु
हो, तर बिग्रिन्छ सँगले,
राजमाको त रस मिठो भएछ।
भाइ, तँलाई भात त मासु चाहिँ खाइसक्यो सोर्साले, ल त्यति हालिदिएको नफ्याँके।
बिरालो छ त।
जति नै भए पनि बिग्रिन्छ क्या।
राजमाको रस खाने होइन? किन रोटी नखानु भएको है? रोटी खाऊँ न, अब भात नखाने भइसकेपछि त
मलाई त भयो
कत्रो रोटी खाइदिन्छ।
भात खानु त दुई गाँस।
कति 25वटा रोटी खाएको नि, 25वटा रोटी खाने मान्छे ज्यान आउँछ ठ्याक्कै। 25 सेल।
तर मैले गनी नगनी हालेँ।
ला ला कान्ति अनुहार गर्दैन। यसले त अड्काइहाल्छ ला।
यति चाहिँ खाइसक्नु है, यो दुइटा चाहिँ खाइसक्नु, एक एकवटा भात खाऊँ त अलिअलि।
रोटी खानु चाहिँ भयो।
नखाने म पनि भात त, बरु यही दाल खानु।
के अचम्म मलाई एउटा खुट्टा हड्डी टाउको खान्छ, अर्को खाँदैन, एउटा मासु खान्छ, अर्को खाँदैन।
उता टाढो गएर पनि 3-4वटा बिरालो पाल्छ होला एकजना त।
अब अरू केही पाल्दैन, मान्छे देख्दा रिस उठ्छ, त्यही बिरालो पालेर त भर्लाने। मान्छेलाई खानु दिनु पऱ्यो भने रिस उठ्छ।
मान्छेको त बेहोरा नि हुनु, मान्छेको त बेहोरा पनि हुनु पऱ्यो नि।
र पनि पशुले होस्।
म त जनावर धेर नबोले।
कुन पशुमा पर्छ?
रातमा गाडी
भोलि हो कि पर्सि जाने?
पर्सि बिहान
बिहान चाहिँ किन बेलुका जाने?
बिहानै जा,
दिउँसो गाडी।
ज्योतिले नै बिहानै पठाइ, बिहान के अरे दिनै पठाइदिनु भन्दाखेरि
किन उनीहरूलाई लिन सजिलो
अनि हिँड्नु सजिलो पनि यो जाडोमा किन राति हिँड्नु एक्लै दोक्लै।
कोटेश्वरमा रहेछ गाडी।
बिहानकोमा गइस् भने मङ्गलबार ए गएर झ्याप्प सुत्नु, भोलिपल्ट गाडीले नातेको पनि ठिक हुन्छ। अनि यसो काठमाडौँतिर घुम्नु विशालसँग यसो किन
जाडोमा ज्यान ततायो साथी अब। ल
घुमायो भने।
कस्तो घुमाउँदैन हौ अन्न, मैले भनिरहेछु हुन्छ नि भनिरहेछ।
ल सबैलाई बाई बाई, गुड इभिनिङ।